안녕하세요, नमस्कार सबैजनालाई। म सदा चाहिँ फेरि पनि सिपसागवा च्याप्टर 14 अन्तर्गत थोरोमेङ छुसो भन्छ। थोरोमेङ छुसो, थोरो भनेको बाटो, समेङ इरुम होइन, इरुम मेङ मात्र राखेको छ यहाँ। बाटोको नाम, बाटो नाम र ठेगाना भन्ने अर्थमा छुसोको अर्थ के त ठेगाना। थोरोमेङ छुसो कोरियाको बाटोको ठेगाना अनुसार के हुन्छ, बसोबास गर्ने भएको भएर बाटो अनुसारको ठेगाना राखिया हुन्छ कोरियामा भनेर तपाईँलाई सिकाएको छ। तपाईँहरूले चाहिँ कोरियन भाषा पढेर पास भइसकेपछि एलसी, तपाईँको एलसी आउँदा साहुले पठाउँदा पनि तपाईँ बसेको ठेगानाको कम्पनीको अनि त्यही बाटोको अनुसारको ठेगाना हुने भएको भएर तपाईँलाई चाहिँ बाटोहरू खोज्न पछि पत्ता लगाउन सजिलो हुन्छ। त्यही एलसीमा आएको ठेगाना नै तपाईँको ठेगाना हुन्छ। थोरो अथवा खिल होइन, खिल भनेको नि बाटो, बाटो, थोरो भनेको नि बाटो, समेङ अथवा मेङ भनेको नाम भइगयो, छुसोको अर्थ ठेगाना। 한국에서는 도로명 주소를 사용합니다. कोरियामा चाहिँ बाटोको नाम ठेगानालाई प्रयोग गरिन्छ, बाटो अनुसारको नाम अथवा ठेगानालाई प्रयोग गरिन्छ भन्छ। थोरोमेङ छुसोरान छिजङ दोइन थोरोमेङुल खिजोनुरो छुसोरुल प्रयोग हानन गसुल मालानन्दे भन्छ। बाटोको नाम चाहिँ ठेगाना अथवा र त्योसँग के छ समावेश, त्यही अनुसार बाटोको नामको नाम चाहिँ ठेगाना अनुसार त्यो बाटोको जुन नाम भनेर देखेको त्यही अनुसारलाई के गर्छ ठेगानामा समावेश गरेको हुन्छ भन्छ। थोरोमेङ बाटोको नाम चाहिँ खिजोनुरो नियमित रूपमा चाहिँ के गर्छ त छुसोरुल फ्योगानन, त्यसलाई चाहिँ बाटोको नाम नै त्यही ठेगाना चाहिँ बाटोको जे नाम र त्यही एरियाकोलाई त्यही ठाउँलाई चाहिँ त्यही बाटोको नामको ठाउँ राख्ने भएको त्यसलाई चाहिँ साङ्केतिक गर्ने कुरालाई मालानन्दे गर्छ भन्छ। तपाईँले के बुझ्नु पऱ्यो, यो कोरियाको म बस्ने ठाउँ मैले भन्छु यहाँ खेङसाङ नाम्दो होइन, खेङसाङ नाम्दो, म यो खेङसाङ नाम्दो एरियाको हाम्रो यो खेङसाङ नाम्दो जति पनि छल्ला नाम्दो छल्ला बग्दो होइन, खेङ्गिदो जे भनेर आए पनि खेङसाङ नाम्दो एरियाको यो एरिया ठुलो छ यो प्रान्तमा, अनि खेङसाङ एरियाको गजेसी अथवा गजेदो भन्ने ठाउँ गर्छु। अब यही एरिया अब गजे भन्ने एरिया भएको भएर गजेसी अथवा गजेदोबाट यसरी यही एरिया राखेको छ, गजेसी हुने नै भयो। अब यहाँ चाहिँ ठेगाना राख्दा पनि यही गजेसीलाई नै मान्छ। मैले राख्दा पनि यो खेङसाङ नाम्दो गजेसी बल्ल बाटोको नाम हुन्छ योङसो सामगिल युक भनेर आयो यो बाटो। अनि यो बाटो अनुसार मेरो के त योङसो सामगिलको युक 6 नम्बर बाटोबाट गयो भने म बस्ने लाइन आउँछ कि यो चिन्ह चाहिँ त्यसरी लगाएको छ 6 नम्बर यसरी। अब तपाईँ 6 5 3 2 यसरी योङसो सामगिल 1 2 3 4 5 6 यस्तो भनेर आफ्नो यो गल्ली गल्लीको पनि के राखेको छ ठेगाना राखेको छ। बुटोल कालिका नगर तिनकुनीबाट भित्र भने जस्तै यस्तै गल्ली गल्ली के राखेको छ, गल्ली गल्ली राखेको छ। हाम्रो तामनगर भने तामनगर पुरै होइन कि तामनगरको यो देउराली पथ हामीले पथ राख्छौँ नि, त्यस्तै चाहिँ पछाडिको यो 1 2 3 4 5 6 यो खेङसाङ नाम्दो गजेसी योङसो सामगिल हुने भयो। यसमा 1 2 3 4 5 6 अनि पछाडि चाहिँ बल्ल आजुदोङ भनेर यसरी चाहिँ दिएको हुन्छ। बाटो अनुसार कि त सजिलो खोज्न पनि सजिलो हुन्छ। अब थोरोए इरोमे खिजुन इगी तेमुने अब बाटोको नामको आधार भएको कारणले छुसोरुल आल्गी स्विप्सिमिदा के त ठेगानालाई बुझ्न के हुन्छ सजिलो हुन्छ। खुरेछ त्यसैले थोरो मेङ बाटोको नाम छुसोमान इसिमेन वनानुन खोत उल छाजुल छाजा खाल्सु इसिमिदा आफूले चाहेको। अब छुसोमान भयो भने पनि थोरोमेङमा चाहिँ जुसो मात्र भयो भने के भन्छ आफूले चाहेको ठाउँमा चाहिँ खोजेर जान सकिन्छ भन्छ। उइए एरुल फोमेन आल्सि इन इतुसी 한국의 도로명 주소는 영어와는 반대로 군난위부터 시작하여 점차 작은 단위를 적습니다. 도로명 주소는 다음과 같이 구성됩니다. त्यो भनेको भएर के गर्ने रहेछ, माथिको उसलाई यो माथिको जुन पनि छ नि यो हेर्नु यहाँ सबैले ए भनेको यही हो, ए भनेको अथवा फोगी अथवा ए भन्यो भने उदाहरण इक्जाम्पल भनेको के रहेछ, इक्जाम्पल हैन। त्यो भएको भएर हेऱ्यो भने के भन्नु बुझ्न सकिन्छ, यो उदाहरण हेऱ्यो भने बुझ्न सकिन्छ। सडकको नाम, ठेगाना र अङ्ग्रेजी उल्टो तालिकामा ठुलो एकाइको देखि स्टेप बाई स्टेप भनेको छ। यी ठुलो एकाइबाट स्टेप बाई स्टेप बनाएर यसरी लास्टमा चाहिँ के रहेछ, यताबाट ठुलो एकाइबाट यसरी उल्टो जानु रहेछ कि उल्टो जान्छ भन्छ, सानो एकाइसम्म लेखिन्छ अरे यसरी स्टेप बाई स्टेप। सडकको नाम ठेगाना तलको जसरी सञ्चित बनाएको हुन्छ भन्छ, यसरी चाहिँ सञ्चित बनाएको हुन्छ। इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ के लेख्ने, उल्टो भन्छ है, उल्सान्या गराएर लास्टमा के गर्ने रिपब्लिक कोरिया बनाउने अनि थुकपेल छुङरो सिजाक्रो भन्छ है। यिनी रो रो के के भन्ने ठेगाना पनि गाह्रै छ कोरियाको ठेगानाहरू चाहिँ। सी र दो भनेको छ, यो प्रान्त अथवा सहर जनाउँछ यसले, सी अथवा दो होइन, गजेसी गजेसी अथवा गजे दो भनेर यसरी चाहिँ आफ्नो हाम्रो लुम्बिनी प्रदेश भने जस्तै यस्तै के गर्छ यो, यसले चाहिँ बुटोल सीले सहर जनाए पनि दोले के गर्छ प्रान्त जनाउँछ। हेदाङ सम्बन्धित खनमोरी विछियान भनेको सम्बन्ध भयो, आफू जुन भवन छ सम्बन्धित भवनको विछियान अवस्थित। सिना दोरुल नाथानेम्निदा, त्यो सी अथवा दोले चाहिँ देखाउँछ। उयेसनुन माथिको जुन अघि देखाएको जुन माथिको तालिका थियो नि, उयेसनुन थुकपेल सिवा उल्सान ख्वाङयक्सीगा इए हेदाङ आम्निदा भन्छ। विशेष सहर, यसले सीले सहर, यसले ख्वाङयक्सी भनेको महानगरपालिका होइन, उल्सान महानगर भनेको महानगरपालिकाको बारेमा सम्बन्ध के गर्छ देखाउँछ। माथिकोले चाहिँ माथिको तालिका अनुसार चाहिँ दुईटा जुन ठेगाना दिएको थियो नि त्यसमा चाहिँ थुकपेल सोल थुकपेलसी अथवा सेजोङसी थुकपेल छाछेसी होइन, सेजोङसी सहर भन्ने पनि छ। अब उल्सान भयो बुसानसी भन्ने, यस्तरी बुसानसी सी आयो भने के हुन्छ मेन सहरमा केन्द्र सीले चाहिँ दोले चाहिँ प्रान्त है। खेङसाङ नाम्दो होइन, खजेदो छल्ला नाम्दो दो आएपछि के गर्छ प्रान्त जनाउँछ र सी आयो भने सहरहरूलाई जनाउँछ भन्ने कुरा याद गर्नु। अब सी गुन गु, यी गुन र गु आयो भने के रहेछ प्रशासनिक क्षेत्र, यिनीहरू चाहिँ कार्यालय अनुसार जनाउँछ भन्छ। सीना दो ए हेवी हेजङ गुयाकुल नाथानाम्निदा। यसले के गर्ने सहर अथवा यसले सहर अथवा प्रदेशको के त प्रशासनिक क्षेत्रलाई यो गुण अथवा गु आयो भने के गराउँछ सहर अथवा प्रदेशको के त प्रशासनिक हेजङगुयक प्रशासनिक क्षेत्रलाई चाहिँ जनाउँछ अरे गुण र गु आयो भने है। थुकपेल सिना ख्वाङयक्सिए खेङयु खुना खुन दो ए खेङयु सी तोनुन गुनी सुम्निदा। विशेष खालको प्रशासनिक क्षेत्रको अवस्थामा गुना गुण प्रदेशको अथवा सहरको तो गुण सुम्निदा, त्यस्तोमा प्रदेश अथवा विशेष खालको के त क्षेत्रमा चाहिँ गु अथवा गुण लेखिन्छ। सी अथवा दोको अवस्थामा पनि यिनी के हुन् त प्रशासनिक क्षेत्र हुन् भनेर दो गु अथवा गुण लेखियो भने प्रशासनिक क्षेत्र प्रदेशको अथवा क्षेत्रको प्रशासनिक क्षेत्रलाई जनाउँछ भनेर याद गर्नुहोला। यो चाहिँ कार्यालय भवन हो भनेर। उयेसनुन छोङ्नु गुवा छुङ्गुगा इए हेदाङ आम्निदा। सोलको एउटा प्रशासनिक क्षेत्र छोङ्नुगु, यो गु आउने बित्तिकै प्रशासनिक भयो, सोलको भयो। छुङ्गु भनेको यो उल्सानको त्यो आफ्नो क्षेत्र अनुसारको नाम राखेको हुन्छ। तर गु आयो भने के जान्नु पर्यो, यो गु अथवा गुण लेखेर आएको अवस्थामा चाहिँ के त प्रशासनिक क्षेत्रसँग सम्बन्धित कार्यालय हो, प्रशासनिक कार्यालय हो यो ठाउँको भनेर याद गर्नु पर्यो। थोरोमेङको बारेमा हेदाङ खनमुरी विछियान थोरो ए इरुमी नाथनेमनिदा भन्छ। सम्बन्धित भवनको लोकेसनको मा चाहिँ बाटोको नामलाई देखाउँछ। अब यहाँ यदल छारो भनेको 8 लाइनको इसाङ हिल्तोभन्दा बढी खेङ्गी भएको आधारमा 8 लाइनभन्दा बाटो चाहिँ ठुलो छ भने त्यस्तोमा के आउँछ, देरो भनेर आउँदो रहेछ। इछारो एस छिलछारो काजी 2 देखि 7 सम्मको 7 लाइनसम्म बाटो छ भने रो अथवा रो बोदा चौबुन खिरुल खिरुल खिलुल खिरुन चाहिँ खिल्लो खुबुन देमनिदा भन्छ। अब 8 लाइनसम्म 8 लाइन 7 भन्दा माथि 8 लाइनभन्दा माथिको अवस्थामा चाहिँ के थेरो, यो थेरो भन्छ भने 2 देखि 7 सम्म चाहिँ रो। अब यो 2 भन्दा नि अझ योभन्दा नि थोरै एक लाइनको छ चोप भन्दा चोप साँगुरो भनेको चोप्ताबाट चोपुन साँगुरो भएको बाटोमा चाहिँ खिल भनेर हाम्रो चाहिँ खिल हो यो बाटो चाहिँ साँगुरो एक एक लाइन छ जाने आउने तपाईँको गिल भन्छ, गिल हुन्छ पछाडि चाहिँ, किनकि लास्टमा लेखिनु भएको भएर यसको थर चाहिँ गिल भनेर खुबुन देमनिदा यसरी चाहिँ विभाजन गरेको हुन्छ अरे के। अब के जान्नु पर्यो भने 2 देखि 7 को सम्बन्धलाई रो हैन भने त्यहाँभन्दा माथि 8 देखि माथि छ भने देरो भने योभन्दा तल एक लाइन छ भने के त गिल, सानो सानो बाटोमा राखिरहेको छ गिल भनेर लेख्दो रहेछ। एरुल थुर थाल्गु फलदेरो, उदाहरणको लागि थाल्गु फलदेरो थेलान्लो हुन्छ यसको उच्चारण। सोदामगिल डुङ्गी सिमदा, उदाहरणको लागि चाहिँ यसरी नाम लेखेर यसरी दिएर कस्तोमा लाग्ने, यसमा कसरी लाग्ने, यसमा यसरी लेख्ने भनेर उदाहरण पनि तिनटै बाटोको दिएको छ। डुङ्गी सिमदा आदि छन्। उयो छन् साजिक रो वा छोङ्गा रोगा इए हेदाङ हाम्निदा। माथिको उदाहरण दिएको छ नि तपाईँले, माथि जुन अघिको हाम्रो यहाँ टेबल बनाएर त्यसमा चाहिँ एउटा सिजाक्रो भन्ने छ, सिजाक्रो भन्ने बाटोको यो सिजाक्रो फेग युक्सिबिल भन्ने छ। अनि त्यसपछि तलकोमा छोङ्गारो भन्ने छ, छोङ्गारोको साम्बेक सासिबो ये हेदाङ हामीले त्यससँग सम्बन्धित छ, यो कुरासँग सम्बन्धित त्यस्तै लेखेको छ भनेर भनेको छ है। हेदाङ सम्बन्धित खनमुरे, हेदाङ खनमुरे भनेको सम्बन्धित भवनको आफू जुन जुन चाहिएको त्यही भवनको बनरुल नाथा निमित्त देखा पर्छ। खनमुल बनो भनेपछि जुन भवन हो त्यसैको नम्बरलाई चाहिँ देखाउँछ। वेन्चो खनमुल हुन् भनेको बायाँको भवन। होल्सु ओरन्चो खनमुलुन छाक्सुरो फ्योसी हाम्निद। अब बायाँको भवनलाई र दायाँको भवनलाई चाहिँ यसरी फ्योसी गरिन्छ भन्छ। अब होल्सु भनेको बिजोड अङ्क दिएर यसलाई चाहिँ दायाँकोलाई चाहिँ चाक्सुरो भन्छ। यो चाहिँ जोर सङ्ख्या र बिजोड सङ्ख्यामा चाहिँ के गरेको हुन्छ, सङ्केत गरेको हुन् रहेछ कि दायाँ र बायाँ भएको भवनहरूलाई भन्छ। उयेस नुन फेक युक्सिब इल गुवा र साम्बेक सासिब ओगा इए हेदाङ हामी त योसँग सम्बन्धित हो। माथिको भवन नम्बर लेखेको छ नि यो फेक युक्सिब इल अनि साम्बेक सासिब ओगा भनेको भवन नम्बर। अब यसैमा पनि फेक युक्सिब इल अब 300 साम्बेक ई हो, साम्बेक साम हो, यसरी भयो भने कोठा नम्बर यसले चाहिँ रुम हो आएपछि रुम नम्बर जनाउँछ होइन। त्यो भएको भएर यहाँ होको बारेमा सिकाएको छैन, हो आयो भने यसरी नम्बर दिएर यस पछाडि पनि यो ठाउँ लगत पछाडि यो भएपछि भवनको नाम भएन भने यसरी चाहिँ खनमुल नम्बर यसरी दिएर अनि यो नम्बर दियो भने के रहेछ, यसले फेरि रुम जनाउँदो रहेछ हो पछाडि आयो भने।